मेन बाटो हो यो चाहिँ विष्णु चोकदेखि लिएर त्यहाँको पानी चाहिँ सबै सोरिएर आउँथ्यो।
ओहो, ए
अनि यो चाहिँ खोलाको रूपमा थियो पहिले, खोला नै बग्ने। जब यो ड्रेन बनेपछि अहिले तपाईँहरूले पनि देख्नुहुन्छ, यो अहिले चाहिँ यसरी हेर्दाखेरि बाटोको नक्सा पनि एकदम राम्रो।
झनै सातो के को हो यो?
त्यसलाई कार्य सम्पन्न भएको म वडाको तर्फबाट अस्ति नै अनुगमन गरेका थिएँ अनि वडाबाट सिफारिस गरेर नै अहिले हामी यहाँ आउँ।
होला। ए ए ओ my God,
यो ढुङ्गाको हो?
माटोको होला है। ओहो, यहाँ चाहिँ तलतिर
ठिक छ। फाइल कहाँ छ हाम्रो? गाडी ल्याएर आउनु।
5 लाख रुपियाँ दिनुभएको थियो। त्यो बजेट मार्फत हामीले जम्मा कति भने 150 मिटर चाहिँ काम गऱ्यौँ। त्योभन्दा बढी चाहिँ हामी
हो त्यही हो,
माथि नै 17वटा थियो,
20, 21, 22वटा हुनु पऱ्यो, 22 23 24वटा पिलर हुनु पऱ्यो बाहिर
त्यहाँभन्दा माथि तपाईँहरूले अब थप्नुहुन्न। यो कुरा चाहिँ ख्याल गर्नु होला। हामीले वास्तवमा अघि माथि माथि हेरौँ त त्यो घर बनाउनै नपर्ने हो, इन्जिनियरले कुनले चाहिँ स्वीकृति गरेछ भनेर संशय व्यक्त गरेको थियो।
यो चाहिँ भर्खर निर्माण भएको नयाँ, ए हामी देख्न सक्छौँ। ओहो, हो र?
के भन्नु?
ए
झनै सातो के को हो यो?
यो सेउली पनि भन्छ, हाम्रो भाषाबाट चाहिँ वाही भन्छ।
यो वाही भनेको?
हजुर,
वाही यो चाहिँ यसको मुन्दुमी के छ? जस्तो तपाईँहरूले वाही नै रोप्नुपर्छ?
कत्रो ठुलो भएको रहेछ
होइन, वाही रोप्नु त पर्दैन, तर हामीले हर पित्र आफ्नो पित्र कार्यहरू गर्दाखेरि यो चलाउँछौँ हामीले।
त्यसले गर्दा यसलाई चाहिँ नि घेरेर अब त्यो यसलाई पूजाआजा गर्नुपर्छ नि त।
हजुर,
वाही
हजुर,
वाही
सेउली भन्छ होइन?
पर्वते कुराबाट सेउली भयो।
सेउली।
ए यो पहिला सानो रोप्नु भएको होला होइन, अहिले यत्रो ठुलो भएको।
हजुर हजुर
ओहो
अब यो पछि त यसलाई अझै ठाउँ चाहिँदै जान्छ।
हजुर
ओहो,
अब यसलाई के गर्ने, यतिकै राख्ने होला होइन त?
हजुर, यसलाई अब यस्तै हो।
ए ल, अब हामी
बसन्ती, पानी लिएर आऊ त बाबु।
यो चाहिँ के रहेछ सर? यो सुच्चा राई
यो
सुच्चा राई कल्याणकारी समाजको भवन हो यो।
भवन हो र यो चाहिँ के मार्फत हो यो?
यो त माथि हाम्रो सुदनजीहरूले लगाएको
नेपाल सरकार,
सङ्घीय सरकार,
सुदन किराँतीजीले लगाएको
किराँती हो।
ए
नेपाल सरकारको पर्यटन मन्त्रालयबाट
यो। अनि तल पनि त्यतिखेर उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो होला।
ए पर्यटन मन्त्रालयबाट
18 लाख रुपियाँ आएको, 4,52,000 चाहिँ उपभोक्ता समितिले बेहोर्ने गरी यो जम्मा 22,52,000मा
ए यो
यो भवन बन्ने
भन्दै गरेको।
निर्माण हुँदै।
यसको जम्मा बिल चाहिँ 21,70,632 रुपियाँ आएको छ फाइनल।
ए ओहो, दर्शक एकदमै
दर्शक महानुभाव, यो के हो भन्ने कुरा
जानकारी दिइसक्नु भएको छ हाम्रो इन्जिनियरज्यूले, त्यसै गरी हाम्रो उपमेयरज्यूले। र भवन यो धमाधमी निर्माण हुँदैछ, हामी देख्न सक्छौँ।
हजुर, यो धेरै भएपछि
माथि चाहिँ हाम्रो इन्जिनियरज्यूहरूले यहाँ नापजोपको काम पनि गरिराख्नु भएको छ। त्यसै गरी हामी यहाँ तलबाट नै हामी तपाईँलाई देखाउन गइरहेका छौँ। र त्यसरी हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ।
विशेष गरी 11 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ।
अध्यक्षज्यूसँग केही जानकारी हामी लिन चाहन्छौँ।
अध्यक्षज्यू, अब तपाईँको वडामा विकास निर्माणका कामहरूको यो आज धमाधम अनुगमन भइरहेको छ। यो आर्थिक वर्ष सकिँदै गर्दा तपाईँको वडामा के के विकास निर्माणका योजनाहरू अगाडि बढ्दैछन्?
मेरो वडामा अब अहिले अर्थिक वर्ष सकिँदै हुँदाखेरि अब यो अहिले सुच्चा राई कल्याणकारी संस्थाको यो उहाँहरूको कल्याणकारी भवन हो।
हजुर
त्यो चाहिँ सङ्घीय सरकार पर्यटन मन्त्रालयद्वारा परेको बजेट हो।
हजुर
उहाँलाई चाहिँ हामीले यो सरकारको जुनै तहको सरकार भए पनि स्थानीय सरकारले यसलाई अनुगमन गर्नै पर्ने दायित्व हुँदाखेरि यो अहिले नगर उपप्रमुखको संयोजकत्वमा र हामी अन्य चाहिँ के अरे हाम्रो इन्जिनियर योजना महाशाखा प्रमुख सुरज सर लगायत म वडा अध्यक्ष अथवा कार्यपालिका सदस्यको एउटा टिम र तपाईँ हामी सबैको एउटा चाहिँ अनुगमन हामी गर्दैछौँ।
हजुर हजुर
यो उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ कति हो के हो भने अब हाम्रो सुरज सरले हेर्दै हुनुहुन्छ।
हजुर,
यो एउटा जोस बन्नुपर्ने भवन बनिएको छ, जुन चाहिँ सबै जात जातिको आफ्नो आफ्नो समुदायको आफ्नो चाहिँ के अरे पुर्खाहरूलाई आफ्नो पितृहरूलाई राख्नको लागि पनि उहाँहरूको यो उहाँहरूको चाहिँ मन्दिर भनौँ, हामी चाहिँ भन्नलाई मन्दिर भनिन्छ।
समुदायको धर्मको होइन।
तैपनि उहाँहरूको के अरे कुलपित्र गर्ने ठाउँ भनौँ न।
हो।
भनेपछि यो सँगै अरू जस्तै अघि सेतो गुराँसमा गयौँ होइन, अनि यो सँगै अब एउटा सडकमा पनि जाँदैछौँ हामी, र यो अरू के के बन्दैछन्
हजुर, यो अहिले सडकमा अहिले हामीले सेतो गुराँसमा हेरेको चाहिँ यो सार्वजनिक जग्गा संरक्षण कोषद्वारा चाहिँ त्यहाँनिर सेतो बाल विकास केन्द्रलाई चाहिँ के अरे घेराबाराको चाहिँ के अरे बजेट विनियोजन गरिएको थियो।
कोषबाट
त्यसलाई कार्य सम्पन्न भएको म वडाको तर्फबाट अस्ति नै अनुगमन गरेका थिएँ। अनि वडाबाट सिफारिस गरेर नै अहिले हामी यहाँ आउँदैछौँ। अहिले फेरि नगरमा म आफै भएको हुँदाखेरि सँगै आएको, त्यसलाई अब हेऱ्यौँ। अब हामी चाहिँ प्रेमपथ भनेको ढल तथा के अरे एजिङ छ, त्यो एक वडा एक पूर्वाधारबाट चाहिँ त्यो बन्दैछ।
अन्तर्गत?
अनि त्यो सँगसँगै आज यसपालि चाहिँ दुईवटा योजना बनाएको थियो, दुई ठाउँमा, तर योजना चाहिँ एउटै हो।
हजुर,
अर्को समझदारी चोकमा के अरे बन्दैछ, दुईवटा अहिलेको हेर्दैछौँ,
भनेपछि एउटा वडा एउटा पूर्वाधार अन्तर्गतको दुईवटा बन्दैछ, तर त्यो एउटै बजेटबाट।
एउटा दुईवटा बनाइयो, एउटै यो बजेट हो।
हजुर, भनेपछि
त्यो समय अनुसार र ठाउँ अनुसार अनुकूल कसरी मिलाउँदा मिल्न सकिन्छ भने थोरै अधुरो थियो, त्यो अधुरोलाई चाहिँ परिपूर्ति गरेको।
को चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्छ।
दाइ
दाइ नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार हजुर, मेरो चण्डीप्रसाद राई हजुर, यस भवनको संयोजक हो म।
भनेपछि यो कति लागतमा बन्दैछ यो भवन तपाईँको?
यो लगत त हाम्रो एस्टिमेट त छ हाम्रो झन्डै 1 करोडको, 2 करोडको।
हजुर,
अहिले चाहिँ अब हामीले यसो परदेशबाट अलिकति बजेट छुट्याएर अनि आफ्नै वंशको दाजुभाइहरूसँग आफ्नो ऊबाट जेठा अनुसारबाट उठाएर, आर्थिक अनुसार उठाएर चाहिँ हामीले यहाँसम्म गर्दैछौँ सर।
अब सुच्चा राई कल्याणकारी समाज यो कति क्षेत्र छ जग्गा चाहिँ
हजुर, यो 2 कट्ठा छ सर।
किन्नु भयो?
हजुर,
भनेपछि अब यो एउटा भवन बनिसक्यो भने तपाईँहरूलाई यो संस्था चलाउनु कति सहज होला?
सहज त अब बनिसकेकै छैन, बनिसकेपछि त्यति अपेक्षा चाहिँ गरेको छौँ हामीले सबै सामाजिक कामकै लागि, जनताकै लागि यो एरियाको लागि यसो पार्टी प्लेस जस्तो बनाएर सबैलाई सुविधा दिउँ भन्ने चाहिँ हाम्रो विचार छ, धारणा छ।
अपेक्षा गर्नु भएको छ? सोच। हजुर, जस्तै यहाँहरूको एउटा एम्बुलेन्स पनि सञ्चालनमा थियो, अहिले थन्किएको।
हजुर, यो एम्बुलेन्स चाहिँ यस्तो भयो, यसलाई यसको चाहिँ इन्जिनै खराब भएर चाहिँ अब हामीले यसलाई डिस्ट्रोय गर्नु पनि नसकिने। अब भारत सरकारबाट लिएको भूपू सैनिक सङ्घ थ्रु अनि यसलाई बोर्ड बस्नुपर्ने, बोर्ड बस्नुको लागि चाहिँ अब हामीले पहल गरिरहेका छौँ र यस कारणले यो अरू ठाउँमा व्यक्तिगतको घरमा राख्नु अलिक नमिल्ने भयो, त त्यस कारणले यहाँ हामीले आफ्नो भवनमा ल्याएर।
तपाईँलाई माथि बोलाउँदा हुन्छ।
माथि बोलाउनु छ, माथि नै। र अहिले चाहिँ हामी माथि जाँदैछौँ।
कुरा
चाहिँ
कति भयो यहाँ लाग्यो?
एक कुरा के हो भने नि, यो बिचको डिजाइन के भएर यस्तो भयो भन्ने छ कि
यसरी जाँदैछौँ।
बिचमा पिलर थिएन त यो बिचमा चाहिँ।
ए बिचमा पिलर नराख्ने नि हो,
ए पिलर रहेनछ, मुनि छ त।
यहाँ चाहिँ हल बनाउने हो,
हजुर, ए हल
माथि ठुलो हलको लागि होला।
ठुलो हल बनाउने हो।
यस्तो छ। अब जस्तै प्राविधिकले नै ऊ गरेको हो भने त त्यही खालको हुन्छ।
हजुर
कस्तो हुन्छ भने अब यहाँ हामी हेर्दैछौँ कि अनि वरिपरि त सबै छ।
हजुर, हजुर,
जस्तो
यो प्राविधिकमै हाम्रो नक्सामै यही छ।
हामी त
हामीले अहिले नयाँ गरेको काम चाहिँ के के हो? नयाँ गरेको काम चाहिँ भनिन् न।
नयाँ गरेको काम चाहिँ यो तलबाट उठाएर यो ढलाइ गर्ने मात्रै हो।
ल यसरी चाहिँ भन्दो रहेछ। यहाँ चाहिँ पिलर रहेनछ।
यो
यसको विषयमा चाहिँ उपमेयरज्यूले
त्यो यही सोच, त्यति मात्रै, हामीले केही छैन। अब गर्ने हामीले गरेको कामको हामी ऊ गर्ने भयो।
हजुर हजुर,
तपाईँ पहिले पुरानो नक्सा पनि छ सर?
पुरानो छ सर, पहिल्यैदेखिको। हाम्रो यो अहिलेको यो जुन चाहिँ के अरे नक्सा
पासै गरे नक्सा पासै हो?
नक्सा पासै हो सर।
पासै हो। अहिले यो हाम्रो बजेट चाहिँ नि सर, यो पिलरको हाफदेखि माथि यो ढलाई अनि यो हाम्रो वरिपरिको यो
आधी आधी सबै होइन यो।
होइन, डिजाइन त ऊ भयो कि त्यही भएर नि।
हजुर हजुर
उहाँले भन्नुभयो हल बनाउने भन्नुभयो होइन।
हजुर, डिजाइनै हाम्रो
अब प्राविधिकले नै ओके गरेको छ भने त नक्सा पासै भयो भने त हाम्रो भन्नु केही छैन।
हजुर हजुर
यसो देखि जाँदाखेरि धेरैवटा पिलर रहेछ, त्यही यो के हो भनेर यसो सोध्नलाई मात्रै।
झर्छ होला यता यता त्यहाँ टेक्नु।
बिचमा त खाली खाली
त्यही त अब प्राविधिकले नै हो भनेपछि त भोलि भत्क्यो भने उसैलाई कारवाही हुन्छ होइन?
हो हो,
हजुर, छेड्यो भने त जसले ओके गर्छ त्यही त जाने होला होइन?
ठिक
प्रशान्तजी हो कि भन्नु त?
होला हो नि।
हो नै।
होला इन्जिनियर होला भन्नु।
रहेछ नि त यहाँ त पिलर है।
त्यो डिजाइन गर्दाखेरि त्यस्तो घर प्रायः इन्जिनियरले डिजाइन गर्दैन क्या।
ओहो,
ए माथिको चाहिँ
माथिको चाहिँ हल हो अब यहाँ मुनिपट्टि पिलर पुग्यो नि त।
अहै,
पिलर हामीले के गर्छ, पिलर त यतिकै हुनुपर्ने माथि भनेर संशय व्यक्त गर्दै अब यहाँ पत्रकार साथीहरू हुनुहुन्छ अनि धेरै गोली हालेर यता आएर हेरेको रहेछ।
पिलर एकपल्ट पिलर काउन्ट गर्नु त कतिवटा छ। यहाँ कतिवटा देखायो, यहाँ त थुप्रै देखाएको छ क्या पिलर, 1 2
यहाँ त डरै रहेछ पिलर।
अब बाहिर हल्ला भइहाल्छ त्यही भएर नि, तर पिलर त तल रहेछ नि त।
2 3 4 5 5 3 15
हो त्यही हो।
माथि नै 17वटा थियो।
20 20 21 22वटा हुनु पऱ्यो, 22 23 24वटा पिलर हुनु पऱ्यो यहाँ बाहिर
त्यहाँभन्दा माथि तपाईँले अब थप्नुहुन्न।
ओहो, डल्लै रहेछ रहेछ पिलर।
छ भने
तपाईँले अझ राम्रो के हुन्छ भने अब यो पिलर त्यता माथि लगेर टपमा चाहिँ बरु हल बनाउँदा, ट्रस हल बनाउँदा राम्रो हुन्छ। अब तपाईँ योभन्दा माथि त तपाईँलाई घर नक्साले घर थप्न दिनै दिँदैन, दिँदै दिँदैन।
ए
पछिको लागि यो कुरा चाहिँ ख्याल गर्नु होला। हामीले वास्तवमा अघि माथि माथि हेऱ्यौँ त त्यो घर बनाउनै नपर्ने हो, इन्जिनियरले कुनले चाहिँ स्वीकृति गरेछ भनेर संशय व्यक्त गरेको थियो।
हो हो, सही।
त्यस्तो डिजाइन हुँदैन नि त। लोकेन्द्र दाइ तल दाइ पिलरै पिलर रहेछ, ठिकै छ नि त तल।
मुनिबाट हेऱ्यो भने चाहिँ तपाईँको 3-4 तलाको क्षमता
भर्याङमा चाहिँ थिएन। 22वटा।
ल दर्शक, अब यहाँको चाहिँ अनुगमन भइसकेको छ, सबै हेरिसक्नु भएको छ र सबै कस्तो के हो भन्ने विषयमा सबै जानकारी पनि दिइसक्नु भएको छ। र अब हामी फेरि यहाँबाट चाहिँ अर्कै क्षेत्रतिर जाँदैछौँ।
के यो सेतो गुराँस
यो फेन्सिङ गरेको सेतो गुराँस वरिपरिको जग्गालाई संरक्षण गरेको
भनेपछि यो बारबेरा ए
बारबेरा
2,25,000, 2,25,000 चाहिँ
2,25,000 धरान उपमहानगरपालिकाकै
यो आन्तरिक आम्दानी हाम्रो आन्तरिक
हजुर
आन्तरिक आम्दानी
आएको।
सार्वजनिक जग्गा संरक्षण कोषबाट 2,25,000, बाँकी 57,628 चाहिँ यहाँको उपभोक्ताहरूले श्रमदान गर्ने।
भनेपछि यो 11मा आइपुगेका छौँ हामी।
श्रम र नगरको
धरान उपमहानगरपालिका योजना महाशाखा प्रमुख इन्जिनियर सुरत श्रेष्ठले जुन जानकारी दिनुभयो र यो एउटा सार्वजनिक जग्गाहरू पछिल्लो समय धरानमा अतिक्रमित भइरहेका छन् भन्ने खालको
सहयोगबाट यो
थाहा छ यति भएपछि हुँदैन।
कुराहरू पनि आइरहेका छन्। यस सन्दर्भमा चाहिँ आज के भइरहेको भन्दा
अझै फुटबल चाहिएन अझै
अनि
नगरपालिका आफैले चाहिँ एउटा सार्वजनिक जग्गाहरू
यो 11 नम्बर वडालाई मात्रै होइन, धरानलाई नै काम हुन्छ नि त।
धरानकै हो यो त एकदम के यसलाई त संरक्षण गरेर
म त्यसलाई त्यसको चाहिँ यो कुरा त्यहाँनिर।
अध्यक्षज्यू नमस्कार। हजुर, यो तपाईँको वडामा यो सार्वजनिक जग्गा अतिक्रमण जुन भइरहेको छ भन्दाखेरि नगरपालिकाले अहिले चाहिँ पछिल्लो समय संरक्षण गरिरहेको छ, यही अन्तर्गत हो यो?
हजुर हजुर, होइन यो वडाले र यहाँको स्थानीय सबैले चाहिँ यसलाई संरक्षण गरेरै बसेका हो। पहिले नभएदेखि मान्छे धेरै बस्न खोजेका थिए, र पनि उहाँहरूलाई सबैलाई सम्झाइ बुझाइ गरेर त्यस्तो नराम्रो अपशब्द नगरिकन उहाँले पनि कुरा बुझिदिनु भयो।
हजुर,
यसलाई हामीले बस्ती मान्छेलाई त जति जग्गा जमिन भए पनि बस्नुलाई त खातिर पुग्दैन, तैपनि यसमा चाहिँ सबैले विवेक र बुद्धि पुर्याइदिएर त्यो सेतो गुराँस बाल विकास केन्द्रकोलाई चाहिँ दिएको जग्गा र अब अरू चाहिँ अन्य यहाँनिर सबै के अरे भइपरि आउँदाखेरि विभिन्न कुरोलाई प्रयोजनको लागि पनि यो चाहिँ के अरे व्यक्तिको नभई सर्वजनिक वडाकै चाहिँ के अरे स्वामित्वमा रहने गरी गरिरहेको छ।
भनेपछि यो एउटा योजना अनुगमनमा यहाँ आइपुगेका छौँ हामी।
हजुर हजुर
हस्, धन्यवाद।
हजुर,
यो पहिला सेतो गुराँसकै हो होइन जग्गा चाहिँ, अनि यता फुटबललाई दिएको, फुटबललाई दिएको यसकै जग्गा हो।
यो पनि त्यसैकै जग्गा हो? ओहो,
पहिला संस्था बाल संस्थाबाटै यो सेतो गुराँस संस्थाबाटै यो दिएको हो होइन।
अजयज्यू
हजुर।
होइन
अनि त्यस पछाडि अनि अहिले अलिक दाबी दाबी भन्ने कुरा आएको छ त, त्यसरी हामीले चाहिँ संस्थाबाटै पछि बाल मुद्दा लाग्छ भनेर चाहिँ अहिले हामीले हजुर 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 हजुर।
ए भनेपछि झन् यो जग्गालाई पनि अकुपाई गर्न खोजेको रहेछ होइन? ए
सेतो बाल यो लाल के अरे
अनि त्यस पछाडि सेतो गुराँस हजुर
सेतो गुराँस।
सेतो गुराँस नमूना बाल बाटिकाकै जग्गाको रूपमा,
सेतो गुराँस।
हजुर यो फुटबललाई चाहिँ हजुर फुटबललाई चाहिँ हजुर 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 यो चाहिँ बाल उड्यान बनाउनु आँटेको छौँ हामीले चाहिँ
तर फुटबल गर्दा पनि त्यही नामबाट रहोस् भन्ने हाल्दो होइन।
हजुर,
यो संस्थाबाटै। अनि संस्था रूपले संस्थाकै अब जस
यो चाहिँ बाल उद्यान,
सर हजुर हजुर बाल
ए
यो चाहिँ
उड्यान बाल उड्यानको लागि चाहिँ यहाँनिर ए हजुर सर एकछिन ल सहयोगता मागेको दिनु भएन अब लोकेन्द्र दाईको अध्यक्षतामा कार्यकालमा।
सुन्नु त, खोल्नु त ढोका एकछिन।
अनि अब बाबुलाई राईको ए के अरे तामाङको उयोमा चाहिँ अध्यक्षतामा यो के अरे कार्यकालमा दिनुभएको थियो हजुर।
यहाँ चाहिँ के हुन्छ खासमा चाहिँ यो यहाँ चाहिँ के हुन्छ? तपाईँ बालबालिकाहरू हुन्छन् होइन,
के अरे हजुर बालबालिकाहरू हुनुहुन्छ कति 15 जना जति हुनुहुन्छ।
पढाउनुहुन्छ?
ए भित्र,
हजुर म चाहिँ पढाउँदिनँ, म चाहिँ यहाँनिर केही अब व्यवस्थापन उयो गर्छु सम्बन्धी चाहिँ अब कामहरू होइन अब गर्छु।
ए
कसले पढाउनुहुन्छ?
हजुर मेरो कार्यकालमा चाहिँ अब भन्दा पनि यो 58 सालबाट चाहिँ यहाँनिर यो सेतो गुराँसकै जग्गा रहेछ। अनि कति वडाबाट नगरबाट पैसा छुटिने, तर पनि अब फुटबल भनेर खेलकुद मैदानको छुटिने, तर पनि योचोटि चाहिँ यहाँनिर देखाइराख्नु भएको छ होइन।
अनि सालै पछि छुट्टीले यो साल चाहिँ देखाउनु भएको छ भनौँ न। अनि मेयरकोले चाहिँ हामीलाई यो तार जालीहरू बनाएको नगरपालिकाले धेरै सहयोग गर्नुभएको छ मेयरज्यूले होइन। अनि त्यति भन्न चाहन्छु। हस्,
ल भित्र अब हामी गेटबाट प्रवेश गर्दैछौँ र यहाँ सकेसम्म जानकारी दिनुहुँदैछ। यहाँ सेतो गुराँस नमुना बाल
पनि हेरौँ छ भित्रै होइन।
र अब
अस्ति पनि यो के अरे पत्रकार सम्मेलन आउनु भएको थियो त्यतिखेर।
यहाँ सानो सानो खेल्ने रहेछ।
ल कसरी सञ्चालन गरिराख्नु भएको छ, वडाले सहयोग गरेन भन्नुहुन्छ, यहाँ टिचरलाई पनि त फर्काएर दिनु पर्यो होइन। यो पनि भिराएर विज्ञापन खोलेर नि भिराएर हो होइन।
ए
अनि हामी चाहिँ यो कलर पनि थिएन है,
सरकारी भनेपछि होइन।
ल अब हामी भित्रै
कलर पनि थिएन। हामी संस्थाबाट यसो योमा यो सहयोग मागेर यो कलरहरू गरायौँ हजुर।
उपमेयरज्यू ढोका खुल्यो त यता।
अनि त्यस पछाडि कलर गऱ्यौँ। अनि अघि के भन्नुभयो अध्यक्षज्यूले, यसो भन्नुभयो होइन अध्यक्षज्यूले,
हुन्छ।
के पो भन्नुभयो?
यहाँनिर वडाकै हो यो भन्नुहुँदै थियो।
ए बहिनी, हेलो, यहाँ कतिजना हुनुहुन्छ विद्यार्थीहरू?
हजुर दाजु, ए दाजु नमस्कार।
नमस्कार।
यहाँनिर 15 जना हुनुहुन्छ दाइ।
यो के हो?
यो चाहिँ पहाड हो कि, यो चाहिँ तराईको पहाड हो होइन।
ओहो, यो चाहिँ के होला? ए ए
ए बच्चाहरूलाई हो क्या
अनि यो खेत हो, एकदम नमुना बालउद्यान नै यता बनाउने छौँ होइन।
ओ my God,
यो ढुङ्गाको हो?
यो
माटोको होला है।
माटोको
माटोको हजुर।
ल
अनि
माटो यहाँ।
मजाले
कतिजना विद्यार्थी चाहिँ?
15 जना,
15जना मात्र? यत्रो कस्तो धेरै हुनु पर्ने त के हो?
20 जना थियो।
यहाँ चाहिँ के छ?
अब त्यस्तै नानीहरू अब फेरि हुर्किन्छ, जाइजान हुन्छ, हुर्किनुहुन्छ, जाइजान हुन्छ
यो पनि,
ओहो, यहाँ त पुरा
हजुर। एकदम नमुना
यो चाहिँ के हिमालबाट झर्ना होला होइन?
यो झर्ना होला यहाँनिर,
फाउन्टेन
यतातिर
यो चाहिँ के हो यो?
के हो यताबाट होइन
पानी जम्ने कि।
यो चाहिँ पहाड हो होइन, यो तराई हो, यो टाउन।
अनि
नमस्कार।
ओहो,
अनि यो चाहिँ पानी, यो पानी जस्तै पहाडबाट झरेर होइन एउटा उयो हुन्छ नि, पोखरी
यो चाहिँ के हो? यो कुनाको ओ पानी जम्मा हुने
पोखरी जान्छ।
हुन्छ नि, यो पोखरीको लागि चाहिँ नमुना हामीले बनाएको छौँ होइन।
कति राम्रो के यो
अनि यतातिर कलर पनि के पनि थिएन।
त्यही त
बुझाउने।
अनि जस अब हामीले बाहिरको सहयोगबाटै यो बालकेन्द्र यो सेतो गुराँस नमुनालाई चाहिँ हामीले एकदम चाहिँ नमुनाको रूपमा बनाउने भन्ने हाम्रो चाहना छ हजुर।
चाहना र कोसिस।
हजुर। अनि कसैले हामीलाई हस्तक्षेप गर्दामा हामी अख्तियारसम्म जाने पनि छौँ भन्न चाहन्छु हजुर।
हस्त त्यो चाहिँ कसले गर्यो?
त्यस्तो पनि प्रयास भइरहेछ।
यो हजुर, यो अलिकति दाबेदार आइराखेको छ यहाँनिर होइन।
हजुर, कोहरू हुनुहुन्छ
टोल भन्दा पनि अब यो यसरी यो फुटबलको जग्गा यसरी डोजर लाउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो अस्ति नै। अनि त्यसरी नलाइदिनुहोस्, तपाईँहरूले हामी राम्ररी हामीसँग बुझेर मात्रै यो गर्नुहोस् भनेको मैले, हामीले संस्थाबाट।
ओहो
अनि यो भनेको तपाईँहरूले पनि एकदम साथ सहयोग दिनुपर्छ र यसरी तपाईँहरूले चाहिँ हस्तक्षेप गर्नु मिल्दैन भन्ने सम्झौता के अरे हामीले चाहिँ सहयोग माग्दाखेरि त्यसरी भन्नुहुन्छ उहाँहरूले। अनि हामीले चाहिँ अब यो सेतो गुराँसको लागि हामी तोक पनि लिइराख्नु भयो, दिइराख्नु भएको छ मेयरज्यूले। अनि अब उद्यान बनाउने तर्खरमा छौँ भन्न चाहन्छु
हस्, धन्यवाद।
हजुर। क्षेत्रफल अब हजुर कम्पाउन्ड।
दर्शक पनि यहाँ चाहिँ खेल्ने चिप्लेटी पनि रहेछ, पिङ पनि रहेछ सानो सानो। यो भित्र पनि हामीले हेरिसक्यौँ, एकदम गजबको छ र सबैजना अब फर्किसक्नु भएको छ। अब हामी फेरि अर्को ठाउँतिर जाँदैछौँ। हो, यहाँ चाहिँ तलतिर स्कुल रहेछ।
दर्शक महानुभाव, अर्को ठाउँमा आइपुगेको छ। एक वडा बनेको त्यो ट्रेन हो,
हजुर हो,
ए
प्रेम पथ
प्रेम प्रथ यो ठाउँको नाम है।
कति मिटर बनाउनु भयो यो?
ठिक छ। फाइल कहाँ छ हाम्रो?
सरले
गाडी ल्याएर आउनु।
आउँछ।
ल के के सोध्नुहुन्छ भनिदिनु ल तपाईँहरूले।
बाटोको अध्यक्ष पनि म, अध्यक्ष पनि हुँ।
ए ए
हजुर, शुभ नाम दाइको?
मेरो नाम चाहिँ सुरेन लिम्बू।
हजुर, यो यसपटक के बनेको यो यहाँनिर चाहिँ अलिकति भनिदिनुहोस्।
यो हाम्रो ड्रेन बनेको हो।
हजुर,
पहिलोचोटि चाहिँ यो आबी बनेको थियो। अनि क्रमागत रूपमा यो बजेट चाहिँ अहिले यो चाहिँ जम्मा हाम्रो 150 मिटर चाहिँ यो ड्रेन बनेको, जसमा हाम्रो बजेट चाहिँ 5 लाख रुपियाँ दिनुभएको थियो। त्यो बजेट मार्फत हामीले जम्मा कति भने 150 मिटर चाहिँ काम गऱ्यौँ। त्योभन्दा बढी चाहिँ हामीले 112 मिटर चाहिँ एक्स्ट्रा बाटो बनाएको छौँ। त्यसको लागि पनि अब वडातिर हामीले खर्च पर्ने अवस्था।
भनेपछि यो ड्रेन नहुँदाखेरि बाटोमै बग्ने
होइन, यो ड्रेन चाहिँ यो चाहिँ मेन बाटो हो। यो चाहिँ विष्णु चोकदेखि लिएर त्यहाँको पानी चाहिँ सबै सोरिएर आउँथ्यो।
सोरेर आउँथ्यो।
ओहो ए
अनि यो चाहिँ खोलाको रूपमा थियो पहिले, खोला नै बग्ने। जब यो ड्रेन बनेपछि अहिले तपाईँहरूले पनि देख्नुहुन्छ, यो अहिले चाहिँ यसरी हेर्दाखेरि बाटोको नक्सा पनि एकदम राम्रो देखेको छ। यो गाडीहरूलाई हिँड्न अनि यो टेम्पूहरू हिँड्न, बाल बच्चादेखि लिएर यहाँको बुढाखाडा हामी सबै हिँड्नलाई चाहिँ अहिले एकदम सहज भएको छ। र यो ड्रेन बनेपछि चाहिँ, यो बाटो बनेपछि चाहिँ हाम्रो यहाँको स्थानीय जनता चाहिँ एकदम खुसी छन्।
हस्, धन्यवाद।
हस्। र दर्शक अहिले जानकारी
यो अलिकति यसको बारेमा थोरै जानकारी दिनुहोस् न। अब यहाँलाई नै मैले सोधेँ।
यो दुईटा बाटो छ यसमा, प्रेमपथ र समझदारी चोक रिटिन हल निर्माण भनेर।
एक वडा
यसमा जम्मा
सुदर्शन, अलिकति एक वडा एक पूर्वाधार,
एक वडा एक पूर्वाधारबाट 11 नम्बर वार्डको लागि 10 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसैबाट यो दुईटा बाटोको लागि वार्डबाट सिफारिस भएर आएको हो।
यो चाहिँ कति लागतमा बन्यो?
त्यही भन्दैछु म, 10 लाख र अनि बाँकी रकम 5,30,000 चाहिँ उपभोक्ताले उठाउने भनेर जम्मा 15,30,268 रुपियाँ 37 पैसा यसको लागत अनुमान हो। त्यसमा अहिले फाइनल बिल चाहिँ 15,11,020 रुपियाँ 42 पैसा आएको छ। यसमा दुईवटा गरेर जम्मा 150 मिटर र 150 मिटर यतापट्टि छ, उतापट्टि अर्को बाटोमा चाहिँ 60 र 70 मिटर छ र ड्रेन र एजिङ वाल।
ड्रेन हो त्यहाँ पनि।
त्यो खनिसकेपछि त्यो जुन आत्मज्ञान चाहिँ भत्किन्छ भन्ने डरले पनि हामीले यो चाहिँ सघाउनै पर्छ भनेर एक्स्ट्रा 112 मिटर बनाएको छौँ।
11मा त हो त हौ, यहाँ अहिले यहाँ नजिकै हो त वडाबाट, त्यति टाढो होइन। तपाईँ यसो गर्नु न, ठ्याक्कै विष्णु चोक आउनु,
श्रमदान गरेर भनौँ न, यहाँ श्रमदान लगाएको छौँ। अनि त्यहाँनिर चाहिँ हामीले क्लब नै हाम्रो संस्था छ एउटा पिएलओ, त्यहाँदेखि पैसा उठाएर चाहिँ हामीले सामानहरू किनेर लगाएको छौँ त्यहाँनिर।
विष्णु चोक मङ्गलबारीबाट सिधा माथि विष्णु पादुका जाँदाखेरि आउँदै ओह्रो चोक अलिक ओह्रतिर ओह्रो के अरे यलमर हाङ्सा चोक निस्केर अलिकति ओह्रालो आउनुहोस् त, म यहीँ छु।
त्यो चाहिँ एक्स्ट्रा बनाएको, यो इस्टिमेटभित्रको चाहिँ त्यो जुन सेकेन्ड पुल छ त्यहाँदेखि तल मात्रै हो क्या हाम्रो।
ए हाम्रो नाम सक्यो? ए ल
र अब चाहिँ अर्को एरियातिर अब हामी जान लागेका छौँ। त्यो एरियाको नाम चाहिँ समझदारी मार्ग भनेर चाहिँ जानकारी आएको छ नाम। ओहो, अब हामी अगाडि बढ्दैछौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 11 को यो समझदारी मार्ग टोलमा आइसकेका छौँ र यहाँ चाहिँ ड्रेनको निर्माण भएको रहेछ। यसकै यो नाप जाँच धमाधमी हुँदैछ र हामी तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस गरिरहेका छौँ।
त्यही भित्र
ओहो, त्यही भित्रको ए र बाटो चाहिँ यस्तो रहेछ यहाँ एकदमै। आहा, ल ओहो, गजबको समझदारी टोल। यो चाहिँ भर्खर निर्माण भएको नयाँ, ए हामी देख्न सक्छौँ। यसरी चाहिँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, टिप्पण गरिरहनु भएको छ। कति ओहो के हो, ओहो my God, भइसिरहेछ त्यता फेरि। र हाम्रो उपमेयरज्यू चाहिँ माथिबाट हिँडेर आउनुहुँदैछ। उहाँ चाहिँ पुरा गाडी चाहिँ माथि नै राखेको हुनाले गर्दाखेरि हिँड्दै आउनुहुँदैछ र हामी चाहिँ निकै अब तलै आइसकेका छौँ। जे होस्, आज फेरि मौसमले यति धेरै साथ दिएको छ। बिहानभरि पानी पऱ्यो, अहिले भने चरक्कै घाम लागिरहेछ। र यसरी चाहिँ नगर निकै धेरै रहेछ। यहाँको चाहिँ लम्बाइ 130 मिटर रहेछ र नाप्ने काम भइ नै रहेको छ। र अब चाहिँ हामी यहाँबाट चाहिँ तल साकेलासम्म जानेछौँ। र अब हामी फेरि
यो वर्षको अहिले तत्काल गरेको योजना चाहिँ अलिक बढी अरू पनि छ।
ए
भनेपछि अब लगभग 11को यति नै हो।
आजलाई यही तिनटै
है। हामी यतै निस्किनु पर्यो नि त, किन दाइ?